स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। यस भिडियोमा हामीले अब इक्जामको लागि, भोलि हुने इक्जामको लागि मोस्ट इम्पोर्टेन्ट जुन ट्रिग्नोमेट्री हुन्छ, अब योबाट चाहिँ फिक्स एउटा क्वेसन आउँछ हैन। अब त्यसमा चाहिँ यो अब च्याप्टर पनि चाहिँ एकदम इजी हैन, छोटो पनि। अब त्यसैको आधारमा चाहिँ थोरै कन्सेप्ट बुझे नम्बर आइहाल्ने खालको यो छ हैन। त्यसैले अब लास्टमा हेर्दाखेरि चाहिँ यसलाई के गर्नु पर्यो त, थोरै रिभिजन गरेपछि सकिने भएर योबाट 4 मार्क्स चाहिँ आउँछ। त्यही त्यसलाई चाहिँ त्यसको कन्सेप्ट चाहिँ हामी यस भिडियोमा हेर्नेछौँ है त। अब सुरुमा ट्रिग्नोमेट्री भन्ने छ। ट्रिग्नोमेट्री भनेको के हो त भनेपछि a branch of mathematics which deals with angles and distance calculation. अब यो पनि म्याथमेटिक्सको एउटा ब्रान्च हो, शाखा हो, जसले के गर्छ त भनेपछि डिस्टेन्सको क्यालकुलेसन र एङ्गलको क्यालकुलेसनसँग डिल गर्छ अथवा त्यसको अध्ययनसँग सम्बन्ध राख्छ। अब यसमा मेनली थाहा पाउनु पर्ने ट्रिग्नोमेट्री भनेको चाहिँ के हो त, रेसियो भन्ने हुन्छ कि एउटा ट्रायङ्गल चाहिँ आउँछ, त्यो पनि राइट एङ्गल ट्रायङ्गल हुनु पर्यो। अब यसमा जस्तै एउटा राइट एङ्गल ट्रायङ्गल हुन्छ हैन। अब यो पनि फेरि राइट एङ्गल हुनैपर्छ। राइट एङ्गल ट्रायङ्गल भनेर त थाहा छ नि त हैन, एउटा जुन एङ्गल हुन्छ त्यो के भएको भनेपछि 90 डिग्री भएको, अक्युट एङ्गल अब्ट्युस एङ्गल भन्ने हुन्छ नि त हैन। त्यो अब सानो क्लासमै थाहा भएको कुरा हो हैन। अब सुरुमा हेर्नुपर्ने पाइथागोरस थ्योरम छ। पाइथागोरस थ्योरम चाहिँ 8 क्लासमा छ हैन, पाइथागोरस साध्य। अब यदि एउटा यस्तो प्रकारको ट्रायङ्गल दियो भने, यदि राइट एङ्गल ट्रायङ्गल दिएको छ भने त्यसमा जुन यो रिलेसन हुन्छ हैन, यो त सिम्पल भयो। अब एच भनेको के हो, हाइपोटेनियस। अब यो क्लियर देखाएको छ पिक्चरमा हेर्ने भने फिगरमा चाहिँ यस्तो प्रकारले हैन। अब यसमा के हुन्छ त भनेपछि यदि यो ट्रायङ्गल के हो यहाँ भनेपछि एबी, यता एबिसी भन्ने यस्तो ट्रायङ्गल छ, 90 डिग्री छ भने यो के हो त भनेपछि राइट एङ्गल ट्रायङ्गल हो। अब यसमा चाहिँ जुन यो एङ्गल छ यसलाई रेफरेन्स एङ्गल जसलाई दिए पनि हुन्छ हैन, खुल्याउने भन्ने हुन्छ। अब यसलाई नलिएर अहिले यसलाई रेफरेन्स एङ्गल छ, रेफरेन्स एङ्गलको अपोजिट साइडमा छ भने त्यो पर्पेन्डिकुलर हुन्छ हैन। अनि त्यो भइसकेपछि फेरि त्यसको तलको जुन बेस छ अथवा आधार छ त्यही नै के हो त भनेपछि यसको बेस हुने भयो। हाइपोटेनस भने सबभन्दा लङ्गेस्ट साइड हुन्छ, त्यसलाई नै भन्छ हाइपोटेनस। अब यहाँ पनि लेखिदिएको छ हैन, इङ्ग्लिसमा छ। अब यसमा के भनेको छ, base or side adjacent to angle A. यो एङ्गल एलाई रेफरेन्स अहिले लेखेको छ है। रेफरेन्स एङ्गल भनेको के हो, एङ्गल ए। यसमा थिटा पनि हुन सक्यो, बिटा पनि हुन सक्यो, अल्फा पनि हुन सक्यो अब हैन, अनि गामा पनि हुन सक्यो। अब एङ्गललाई जनाउने यही ग्रिक लेटरले मेनली जनाइन्छ हैन। अब यो भइसकेपछि फेरि यो h square is equal to p square plus b square भनेको के हो त भनेपछि हाइपोटेनियसको स्क्वायर is equal to पर्पेन्डिकुलरको square plus बेसको square हुन्छ भन्न खोजेको चाहिँ हैन, त्यो हो। अनि त्यो भइसकेपछि फेरि ट्रिग्नोमेट्रिक रेसियो छ। ट्रिग्नोमेट्रिक रेसियोमा sine theta is equal to के हुन्छ, p by h, cos theta is equal to p by h र tan theta is equal to p by b हुन्छ। अब पी भनेको के हो, पर्पेन्डिकुलर, एच भने हाइपोटेनियस, यो त सबैलाई थाहा छ। यो साइनको रिभर्स गरियो, इन्भर्स भनेको के हुन्छ, कसेक हुन्छ। त्यसैले यो पी अपन एच छ भने यो एच अपन पी हुन्छ। कसको इन्भर्स के हुन्छ फेरि सेक थिटा हुन्छ, अनि टेनको फेरि कट हुन्छ है त। अब यो भइसकेपछि ट्रिग्नोमेट्रिक भ्यालु के के हुन्छ नि त, त्यसको भ्यालु चाहिँ के के हुन्छ, ट्रिग्नोमेट्रिक रेसियोको भ्यालु। अब एङ्गल साइन कस अब साइन कस टेन कसेक र सेक कट सबैको दिएको छ। अब मेनली हामीले सम्झिने केसको हुन्छ भनेपछि अब कम्पलसरी सम्झिनै पर्ने भने यतिसम्म चाहिँ थाहा हुनैपर्छ कि 90सम्म। अब 90देखि उतातिर चाहिँ फेरि के हुन्छ त भनेपछि यो 9 एउटा सर्कलकै बेस हुन्छ हैन, यहाँदेखि यहाँसम्म कति हुन्छ 90। अब फेरि यो 180 डिग्री हुन्छ, अनि यतातिर 270 डिग्री, अनि फेरि 0 र कति 360 डिग्री हुन्छ। अब यसमा सी कास्टको रुल भन्ने हुन्छ पछि चाहिँ। अब अप्सनल म्याथमा चाहिँ कास्टको रुल अनुसार के हुन्छ पछि हुने सेम यही तरिकाले हुन्छ, तर यो जुन क्वाड्रेन्टमा गयो भने के हुन्छ त भनेपछि साइन मात्रै पोजिटिभ अरू नेगेटिभ हुन्छन्। अब यही तरिकाले फेरि यो टेनमा यो कसमा है त, यो ए भने चाहिँ अल हो, सबै पोजिटिभ हुन्छन् 0देखि 90 डिग्रीसम्म। फेरि 90 डिग्रीदेखि 180 डिग्रीसम्म आयो भने एङ्गल त्यो सबैमा के हुन्छ त भनेपछि साइन पोजिटिभ अरू सबै रेसियो नेगेटिभ हुन्छन् है। त्यो चाहिँ हो। अब साइन 0मा कति हुन्छ भ्यालु, 0 हुन्छ। अनि फेरि साइन 30मा 1/2 हुन्छ, अनि साइन 45मा 1/√2 हुन्छ र साइन 60मा √3/2 हुन्छ, अनि साइन 90मा 1 हुन्छ। अनि फेरि यसको रिभर्स उल्टो गराउने हो भने, अगाडि पछाडि गराउने हो भने यो हुन्छ। फेरि कस 0मा 1, जस्ट कसको अपोजिट छ, 90 डिग्रीको छ नि त होइन। त्यही तरिकाले यहाँ 90 डिग्रीमा छ यसरी हो, यही माथि त आएन होइन, त्यति मात्रै हो, यति यो छ सेम। अनि फेरि पहिला कस 60 डिग्री हुन्थ्यो भने कस 30 डिग्रीमा छ, 45 45 त एउटै छ, सेम नै हुन्छ होइन, त्यो हो। सेम वेमा अब टेन थिटा भनेपछि के हुन्छ फेरि, sine theta divide by cos theta हो है। टेन थिटा भने चाहिँ sine theta by cos theta भनेपछि अब यो साइन भने 0 छ अनि कस भने 1, 0लाई 1ले डिभाइड गर्यो भने 0 हुन्छ। यही तरिकाले चाहिँ यहाँ यो इन्फिनिटी किन भयो भनेपछि यहाँनिर हेर्दाखेरि अब साइन, अब टेन थिटा भनेको के हो रे, tan theta is equal to sine theta divide by cos theta हो होइन। अब यो गर्दाखेरि चाहिँ के हुने भयो भने चाहिँ यसमा हेर्दा 90 डिग्री साइनको कति हुन्छ 1, कसको कति हुन्छ 0। अब यहाँनिर कुनै पनि नम्बर होस् त्यसलाई 0ले डिभाइड जाँदैन, यो अनडिफाइन हुन्छ, त्यसैले इन्फिनिटीसम्म भनेको है। अब यो भइसकेपछि यही अनुसार यिनीहरू सबै यसकै रेसिप्रोकल हुन्छन्, उल्टो हुन्छन्। अब यहाँनिर मोस्ट इम्पोर्टेन्ट इक्जाममा सोधिरहने रिपिटेडली जताकति सोधिरहेको भन्ने के छ त भनेपछि यो एङ्गल अफ एलिभेसन भनेको के हो अथवा उन्नतांश कोण नेपालीमा हुन्छ होइन। यो भने चाहिँ के डेफिनेसन भने 1 मार्क्समा जताकति सोधेको छ, त्यसका लागि यो चाहिँ हेरौँ है त, उन्नतांश कोण भने चाहिँ के रहेछ। अब यहाँ चाहिँ इङ्ग्लिस नेपाली दुवै मिडियम छ है। अब इङ्ग्लिस मिडियमले चाहिँ इङ्ग्लिस मिडियम होइन, अब यसमा कोही थोरै यो चाहिँ मैले बढी नै लेखेको छु यतिर चाहिँ होइन, इङ्ग्लिसमा चाहिँ, अब नेपालीमा त्यस्तो लेखेको होइन, त्यति मात्रै हो। अवलोकनकर्ताले क्षितिज रेखामाथि परेको बिन्दुलाई हेर्दा उक्त क्षितिज रेखासँग बनाएको कोणलाई उन्नतांश कोण भनिन्छ। अब क्षितिज रेखा भनेको के त होरिजेन्टल लाइन भन्न खोजिएको कि। अब यो फिगरमा हेर्ने हो भने त्यो यहाँनिर अब्जर्भर छ, हेर्ने मान्छे यहाँ छ, यो हो होरिजेन्टल लाइन क्षितिज रेखा। अनि फेरि यो चाहिँ लाइन अफ साइट भनेको छ, यो मान्छेले हेर्ने जुन सिधा रेखा हुन्छ नि त्यो हो भन्न खोजेको है। यो चाहिँ हुन्छ, यसलाई नै भन्छ उन्नतांश कोण। अझ योभन्दा पछि अर्को पनि छ होइन, त्यो डेफिनेसन चाहिँ अब बुक अनुसार छ, यो चाहिँ डिआर सिमगाडाको जुन प्र्याक्टिस बुक अनुसार चाहिँ छ है त। यसमा हेर्दाखेरि सम्झिनु पर्यो कि उन्नतांश भने उन्नति गर्ने हो नि त होइन। इलिभेसन भनेपछि त के हुन्छ, उचाइसँग रिलेटेड हुन्छ। भन्नुको मतलब यहाँनिर अरू पनि लेखेको छ होइन, यो केसमा चाहिँ के हुन्छ, अब्जेक्ट जुन जसलाई अब्जर्भ गर्नुपर्ने हो त्यो कहाँ हुन्छ अरे, in this case the object to be observe lies above the position of eye, आँखाभन्दा चाहिँ माथि नै हुन्छ भन्न खोजेको छ। अब यो माथि कसरी हुन्छ भनेर यस्तो यो इक्जाम्पलमा पुरै स्पष्टसँग बुझाइएको छ होइन। अब यो चाहिँ गिक फर सिक भन्नेबाट लिएको हो। यसमा चाहिँ यसरी यता माथितिर हेरिराख नि त होइन, हो यो भन्नुको मतलब एङ्गल अफ इलिभेसन भनेपछि माथितिर हुन्छ। अनि फेरि यसको जुन यो आई भयो आँखा, अनि यहाँनिर यो भइसकेपछि यो होरिजेन्टल लाइन भयो होइन, यो लाइन अफ साइट दृष्टि रेखा भन्छ यसलाई चाहिँ। अनि होरिजेन्टल लाइन भनेको यो त क्षितिज रेखा कि होरिजेन्टल लेभल लेखेको छ। अनि यो लाइन अफ साइट हुन्छ दृष्टि रेखा, जुन होरिजेन्टल लाइनभन्दा माथिको लाइन अफ साइट र होरिजेन्टल लाइन बिचको जुन एङ्गल हुन्छ त्यसैलाई नै के भन्छ, एङ्गल अफ इलेभेसन भन्छ, उन्नतांश कोण भन्छ। यसको रिभर्स फेरि के हुन्छ, एङ्गल अफ डिप्रेसन हुन्छ। अब यसमा पनि भने त्यही हो, A is the position of object भनेको छ होइन। यसमा पनि राम्रोसँग देखाइरहेको छ। यसमा अहिले के छैन त भनेपछि यहाँ चाहिँ सर्टेन यो जुन अब्जर्भर छ, यो अब्जर्भरको अहिले के छैन, हाइट छैन होइन। तर फेरि यही अब्जर्भरको हाइट भयो भने के हुन्छ फेरि भनेपछि यो यहाँदेखि यसको सर्टेन हाइटलाई पनि काउन्ट गर्नुपर्छ है, त्यो हो। कुनै केसमा प्राय केसमा चाहिँ यो पनि हुनसक्छ, अब यति मात्रै पनि हुनसक्छ होइन। अब यो पछि यसको अर्को डेफिनेसन पनि छ। कुनै स्थानबाट अग्लो स्थानमा रहेको वस्तुलाई तलबाट हेर्दा दृष्टि रेखाले जमिनसँग समानान्तर हुने रेखासँग बनाएको कोणलाई उन्नतांश कोण भन्छ। यहाँ हने भएको होइन, यो चाहिँ हुने है। When an observer भन्नुको मतलब यो के हो त भनेपछि कुनै स्थानबाट अग्लो स्थानमा रहेको वस्तुलाई के गर्दा हेर्दा भनेको छ। यहाँ अग्लो स्थानमा रहेको वस्तु त्यो जे पनि हुनसक्छ हैन। वस्तुलाई तलबाट हेर्दा दृष्टिरेखा भनेको के हो रे? लाइन अफ साइट यो हो है। अनि फेरि दृष्टिरेखाले जमिनसँग समानान्तर हुने रेखासँग, जमिनसँग समानान्तर भनेको हो यो होरिजेन्टल लाइन हो कि, हो योसँग बनाएको जुन एङ्गल यो हुन्छ यसलाई नै के भन्छ? उन्नतांश कोण हुन्छ भनेको छ। यसले भन्न खोजेको चाहिँ उही नै हो। When an observer observes any object from lower place to upper place, the angle formed between the line of sight and line parallel to the ground is called the angle of elevation. अब लाइन प्यारलल टु ग्राउन्ड भनेको के हो त? यो चाहिँ होरिजेन्टल लेभल भने बुझ्दा पनि हुन्छ है त। लाइन अफ साइट र होरिजेन्टल लेभल। यसमा पनि त्यही हो। यही तरिकाले अर्को इक्जाम्पल एउटा के गरिरहेको त, केटाले माथितिर जुन ल्याम्प छ त्यसलाई हेरिरहेछ हैन। अब यसको अपोजिट 1 मार्क्स फिक्स आउने क्वेसन के हो त भनेपछि एङ्गल अफ डिप्रेसन। अब सबै प्रोभिन्समा सोधिएको क्वेसनमा चाहिँ यो कि त एङ्गल अफ डिप्रेसनलाई सोधेको छ कि त एङ्गल अफ एलिभेसनलाई सोधेको छ। अब यसमा हेर्दाखेरि अवलोकनकर्ताले क्षितिज रेखाभन्दा तल परेको बिन्दुलाई हेर्दा अघिको रिभर्स हुन्छ भनेको थिएँ नि मैले, त्यही हो। अब चाहिँ हेर्दा उक्त क्षितिज रेखासँग बनाएको कोणलाई अवनति कोण भनिन्छ भनेको छ। भन्नुको मतलब अब यहाँनिर फिगरमा राम्रोसँग हेर्ने हो भने जस्तै यो अब्जर्भर छ, यो अब्जर्भर यो सिधा त होरिजेन्टल लाइन हुन्छ हैन, यसलाई भन्छ क्षितिज रेखा नेपालीमा। अब यो होरिजेन्टल लाइन छ, योभन्दा तल रहेको वस्तु जुन छ त्यो अब यसरी हेरियो भने यो लाइन अफ साइट हुने भयो। माथि हेऱ्यो भने माथिको लाइन अफ साइट हुन्छ, तल हेऱ्यो भने यतातिर जाने जुन हुन्छ यो लाइन अफ साइट हुने भयो है त। यसलाई भन्छ दृष्टिरेखा। अब यो भयो भने यसले जुन होरिजेन्टल लाइनसँग बनाएको एङ्गल नै के हो? एङ्गल अफ डिप्रेसन हो। डिप्रेसन भनेपछि त नेगेटिभ भन्ने हुन्छ नि त, माथि नहेरेर तल हेऱ्यो भने त्यो डिप्रेसन हो भन्ने सम्झिने त्यसरी आइडिया चाहिँ हैन, त्यो हो। अब यसमा लेखा चाहिँ the angle made by the line of sight with the horizontal line through the position of observer's eye is called an angle of depression भनेको छ। In this case the object to be observed lies below the position of eye भनेको छ। अब आफूलाई जो डेफिनेसन सही लाग्छ त्यो लेख्दा सही होला हैन, मैले लेखेकै भन्नुपर्छ भन्ने छैन, तर यो किताबकै अनुसार लेखे पनि हुन्छ है त। अब यसमा के हुन्छ अरे भनेपछि यसैको इक्जाम्पल हेर्दाखेरि यहाँनिर यो बर्ड छ, यो चाहिँ बाइजू भन्ने एप्लिकेसन छ, त्योबाट चाहिँ लिएको हो हैन। यसमा सिधा कस्तो राम्रो तरिकाले बुझाइरहेको यहाँनिर हेर्दाखेरि जुन यो स्प्यारो छ, स्प्यारोले के गरिरहेको छ, माउसलाई यसरी हेरिरहेको नि त हैन तलतिर। भन्नुको मतलब यसरी हेर्दाखेरि यसले यो हेऱ्यो भने यो हो लाइन अफ साइट, नेपालीमा दृष्टिरेखा। अनि फेरि यसको सिधा जुन ग्राउन्डसँग प्यारलल लाइन हुन्छ त्यसलाई फेरि के भन्छ, होरिजेन्टल लेभल भन्छ नि त हैन, अथवा होरिजेन्टल लाइन, होरिजेन्टल लेभल भन्ने हुन्छ। भनेपछि यसले तलतिर हेर्दाखेरि जुन होरिजेन्टल लेभल र लाइन अफ साइट बिचमा एउटा एङ्गल थिटा बनाउँछ नि, त्यो नै के हो त, एङ्गल अफ डिप्रेसन हो। चुहा हैन, चुहाले हेऱ्यो भने फेरि के भन्छ भनेपछि एङ्गल अफ एलिभेसन हुन्छ, त्यो चाहिँ थाहा पाउनु पर्यो है त। अब यसमा पनि अर्को इक्जाम्पल सेम अगाडिको जस्तै, तर बोय अहिले के गरिरहेको छ, के हेरिरहेको छैन हैन। अहिले केले हेरिरहेको भनेपछि यहाँनिर यो बर्डले बोयलाई हेरिरहेको छ। अनि फेरि यो त होरिजेन्टल लाइन हुने भयो, अनि जुन होरिजेन्टल लाइन र लाइन अफ साइट बिचको जुन एङ्गल छ यो थिटालाई नै के भन्छ, एङ्गल अफ एलिभेसन भन्छ। भन्नुको मतलब माथिबाट केही हेरियो भने। अनि फेरि यहाँनिर झनै क्लियरली दिएको छ हैन, त्यसको लागि पनि यहाँ फिगर चाहिँ नेटबाट गराएको छु। अब नेटबाट साभार गरिएको हो। अब यसमा के छ भनेपछि एउटा डग छ, डगले यसरी म्यानलाई हेरिरहेको भनेपछि योबाट हेर्दाखेरि यो एङ्गल अफ के भयो त, यसरी हेरिरहेछ हैन। अनि फेरि यसले फेरि यतातिर हेरिरहेको, भन्नुको मतलब यदि यसले माथितिर हेऱ्यो भने, एरोप्लेनलाई हेऱ्यो भने र यो होरिजेन्टल लाइन छ त्यो बिचको यो हुन्छ एङ्गल अफ एलिभेसन, तर फेरि डगलाई हेऱ्यो भने के हुन्छ, एङ्गल अफ डिप्रेसन हुन्छ है त। अब यसमा कुनै अग्लो स्थानबाट होचो भागमा रहेको कुनै वस्तुलाई हेर्दा दृष्टि रेखाले क्षितिज रेखासँग बनाएको कोणलाई अवनति कोण भनिन्छ। When an observer observes any object from the upper place to the lower place, then the angle formed between the line of sight and the horizontal line is called horizontal, horizon मात्र लेखेका थिएँ, horizontal line is called Angle of depression. अब यो जसरी पनि सोधिन सक्छ हैन। जस्तै अरू एउटा केस के पनि दिन सक्छ भनेपछि एउटा यहाँ एउटा के त केटाले के गरिरहेछ भनेपछि चङ्गा उडाइरहेछ हैन, यस्तो प्रकारको चङ्गा उडाइरहेछ अनि सर्टेन यहाँ एङ्गल दिएर त्यो चङ्गा कति माथि छ भनेर यो पनि सोध्न सक्छ हैन। अनि ग्राउन्डदेखि कति माथि गयो यो पनि दिन सक्छ, पहिले यिनी भ्यालु दिएर यो पनि सोध्न सक्छ, अथवा यिनी सबै भ्यालु चाहिँ दिने अनि फेरि यो ग्राउन्डदेखि यहाँसम्म पनि दिने, यो मात्रै सोध्न पनि सक्छ हैन। अनि त्यो माथि हेर्ने भए सबै के हुन्छ भनेपछि अब एङ्गल अफ इलेभेसन, अब फेरि माथिदेखि तलतिर हेऱ्यो भने त्यो सबै के हुन्छ भनेपछि यो एङ्गल अफ डिप्रेसन हुन्। अनि फेरि यो एङ्गल अफ डिप्रेसनलाई मेजर गर्नका लागि अथवा एङ्गल अफ इलेभेसनलाई मेजर गर्नका लागि एउटा इन्स्ट्रुमेन्ट युज हुन्छ, त्यसलाई के भनिन्छ? क्लाइनोमिटर भनिन्छ है त। क्लाइनोमिटर छ। अब यो क्लाइनोमिटर भनेको चाहिँ कस्तो हुन्छ यसो देखाइएको छ हैन। अब यो चाहिँ मोडर्न इन्स्ट्रुमेन्ट हो। अब यसलाई के पनि गराउन सकिन्छ, यस्तो यो प्रोडक्टर युज गरेर पनि बनाउन सकिन्छ हैन, त्यो हो। अब यति भइसकेपछि सबैलाई युज गरेर अब यति भइसकेपछि हामी चाहिँ के गर्छौँ त भनेपछि सुदूरपश्चिम प्रोभिन्स, अब को को प्रोभिन्स छ हैन, मैले अब थम्बनेलमा अगाडि नै टिक लागेको जुन प्रोभिन्स छन् तिनीहरूलाई चाहिँ के गर्नेछौँ त, अब तिनीहरूको सबै सोल्युसनलाई चाहिँ मैले के गर्नेछु, हजुरहरू सामु प्रस्तुत गर्नेछु है त। अब सुरुमा छ सुदूरपश्चिम। सुदूरपश्चिममा चाहिँ कस्तो प्रकारको क्वेसन छ, अब एउटा टावर र घरबिचको डिस्टेन्स दिएको छ हैन। अब यहाँ चाहिँ डिफाइन एङ्गल अफ डिप्रेसन, अब यसलाई त कण्ठै पारेर गए पनि हुन्छ, जसरी पनि रटेर गए पनि हुन्छ। अब यिनी दुईवटा चाहिँ फिक्स नै आउँछन् हैन 1 मार्क्समा। अब यो भइसकेपछि फेरि यही तरिकाले यहाँनिर अब डिफाइन भने distance between a tower and a house is 25 feet. अब यही तरिकाले फेरि the height of tower is 75 feet, the angle of depression from the top of tower to the roof of the house is 45। त्यसले यस्तो फिगर चाहिँ बनाउनु पर्छ आफूले हैन, बुझ्नका लागि। बनाउने हो भने मात्रै के हुन्छ त, क्वेसन सल्भ गर्दाखेरि इजी हुने हो कि हैन, नत्र धेरै गाह्रो हुन्छ। अब यस्तो फिगर बनाउने कि अर्को फिगर बनाउने भन्ने कन्फ्युज हुन्छ कि प्राय। अब यहाँनिर यो फिगर यस्तो बनाउने कि पहिले यस्तो बनाइदिने 45 डिग्री भन्ने हुन्छ हैन। अब यस्तो किन बना अहिलेको केसमा भनेपछि माथि नै भनिसकेको छ कि एङ्गल अफ डिप्रेसन, त्यसैले एङ्गल अफ डिप्रेसन भने माथिदेखि नै तल अब्जर्भ गरे हो नि त। अब find the height of house भने, अब हाइट अफ हाउस के हुन्छ। अब कसैलाई चाहिँ यो पिडिएफ चाहिन्छ भने चाहिँ मैले टेलिग्राम च्यानलको लिङ्क राख्दै आउँछु, अब त्यही लिङ्कमा गएर यसलाई पहिले हेर्न पनि सक्नुहुन्छ। अब सिधा सबै जुन यसको सोल्युसन भयो त्यही नै मैले अभाइलेबल गरिदिनेछु है त। अब यसमा भनेको छ फेरि हाइट अफ हाउस कति होला भनेको छ। अब यो चाहिँ फाइन्ड आउट गर्नुपर्ने छ हैन, यो पुरै चाहिँ दिइसकेको छ 75 छ फेरि। अब यति फाइन्ड आउट गर्नका लागि के चाहियो त भनेपछि अब यो हेर्दाखेरि यो सबै दिइसकेको छ। अब यहीँसम्मको थाहा पाएपछि यो डी र एफ थाहा पाएपछि डी र बी त आफै थाहा पाइहाल्छ हैन हो। अनि फेरि डी र बी जति हुन्छ सिए पनि त त्यति हुन्छ नि त, किन भनेपछि एउटा रेक्ट्याङ्गल यो हेर्दाखेरि के जस्तो देखिन्छ, यो रेक्ट्याङ्गल छ नि त, रेक्ट्याङ्गलको अपोजिट साइडहरू के हुन्छन्, इक्वल हुन्छन्। त्यसैले है अब हामीले के गर्छौँ, मानव यहाँ चित्रमा देखाए जस्तै गरी सबैलाई के केले डिनोट गर्छ जनाउँछ हैन, त्यो चाहिँ लेख्छौँ। अब त्यही लेखे अनुसार दिएको जानकारी अनुसार सबै अब यस्तो छ फिगरमा हैन। अनि राइट एङ्गलबाट हेर्दाखेरि अब हामीलाई के चाहियो मेन भने अहिले भनेपछि यस्तो प्रकारको यो फिगरमा हेर्दाखेरि चाहिँ के चाहियो मेन, अब चाहिन चाहिँ घरको यो हाइट चाहियो हो हैन, तर त्यो फाइन्ड आउट गर्नुभन्दा अगाडि हामीलाई त नभई नहुने कुरा त यतिसम्मको हो नि त हो, तर फेरि टोटल यहाँदेखि यहाँसम्मको दिएको छ क्वेसनमा, यतिसम्म चाहिँ दिएको छ। अब यतिसम्म यो 75 फिट छ भनेपछि अब यो दिएको छैन हामीलाई, अनि यो सोधेको क्वेसनले भनेपछि यो त फाइन्ड आउट गर्नु पर्यो। यो कसरी फाइन्ड आउट हुन्छ भनेपछि यतादेखि यो जुन राइट एङ्गल छ योबाट चाहिँ फाइन्ड आउट हुन्छ। यो कसरी भनेपछि अब यसमा हेर्दाखेरि फेरि यो जुन एङ्गल अफ डिप्रेसन जति हुन्छ एङ्गल अफ इलेभेसन पनि के हुन्छ त्यति नै हुन्छ नि त हैन। अब एङ्गल अफ एलिभेसन जति हुन्छ एङ्गल अफ डिप्रेसन पनि त्यति हुन्छ, माथि हामीले हेरिसकेका छौँ। किन भनेपछि यदि दुईवटा प्यारलल लाइन छन् भने हैन, अब त्यसमा एउटा ट्रान्सभर्सल भयो भने के हुन्छ, अल्टरनेट एङ्गल इक्वल हुन्छ नि त, एकान्तर कोणहरू के हुन्छन्, बराबर हुन्छन्, त्यसैले यो र यो इक्वल हुन्छ। अनि यसमा कुन रिलेसन चाहियो अहिले भनेपछि यो एङ्गललाई हामीले रेफरेन्स एङ्गल मानेर हेर्ने हो भने यसको अपोजिट के हुन्छ अरे, पर्पेन्डिकुलर। यसलाई पी जस्तो ट्रिट गर्नु पर्यो, यो पी भयो हैन, यहाँदेखि यहाँसम्म पी, अनि यो लङ जुन लेन्थ हुन्छ यो त के हुन्छ, जहिले पनि हाइपोटेनियस हुन्छ र यो बी हुन्छ। अनि हामीलाई चाहिँ या त के हो फेरि यो हो नि त, भन्नुको मतलब पी र बेस त दिएको छ, फेरि पी र बीको रिलेसन आउने जुन ट्रिग्नोमेट्रिक रेसियो छ त्यो भनेको के हो त भनेपछि 10 हो। त्यसैले हामीले 10 को फर्मुला लगाएर कुनै सबै म 10 आउँछ भनेर सबै ढुक्क चाहिँ हुनुहुन्न है, अब कहिलेकाहीँ फरक पनि सोधिन सक्छ। अनि यो भइसकेपछि फेरि अब यहाँसम्म कति आयो त फेरि भन्दाखेरि आयो 25, यो बिडी पनि कति रहेछ 25। अनि फेरि यहाँ भनेको छ यो भइसकेपछि हाइट कसरी फाइन्ड आउट हुने भयो, 75 माइनस त्यो जति आउँछ त्यसलाई सब्ट्र्याक्ट गरेपछि कति हुन्छ 50 आउने भयो है त। Hence the height of the house is 50 feet. How many feet the tower is higher than the house? अब हाउस कति आइसक्यो यहाँ 25 फिट, अनि त्यहाँ 75 छ भने 75 माइनस 20 सब्ट्र्याक्ट गर्नु, अब 50 सब्ट्र्याक्ट गर्नु पर्यो होइन। अब यसले भनेको छ फेरि how many feet the tower is higher than the house. House भन्दा जुन के त भनेपछि टावर कतिले अग्लो छ भनेको छ। अब यसमा केही गर्न पर्दैन, डिफरेन्स फाइन्ड आउट गर्दैन, कति आउँछ 25 भन्नुभयो त 25 फिट लेखेको छ, हायर छ। If the angle of elevation formed by viewing just below the top of tower from the roof of the house is 30 degree, at what distance below the top of tower is viewed, find it भने। अघि नै 45 डिग्री बनाएको थियो, अहिले चाहिँ कति बन्यो अरे 30 डिग्री बन्यो अरे। भनेपछि केही तल त होला नि त होइन, केही तल होला भने चाहिँ हामी सम्झिन पर्यो। अब 30 डिग्री भनेपछि त एङ्गल त के हुन्छ, कम हुन्छ नि त होइन। त्यसरी त्यो भइसकेपछि फेरि थोरै कम आउँछ किनकि एङ्गलै कम भयो नि त होइन। हो, अब त्यो भइसकेपछि फेरि हामीले पहिले के गर्छौँ, यसैको रिलेसन 30 डिग्रीले के गर्छौँ त भनेपछि यो डिएफ ड्यासलाई फाइन्ड आउट गर्छौँ। अब कति तल त्यसले हेऱ्यो त, अनि टोटल त कति हो 25 हो नि त, माथि हामीले फाइन्ड आउट गरे अनुसार हो। त्यसैले त्यही 25बाट सब्ट्र्याक्ट गर्छौँ। त्यो सब्ट्र्याक्ट गरेपछि कति आउँछ 10.57 फिट आउँछ है। गण्डकी प्रोभिन्सकोमा हेर्दाखेरि चाहिँ एउटा रुख हुरीले भाँचिएछ, भाँचिएको भागमा छुटेको टुप्पो जमिनसँग यति कोण बनाएको छ भने होइन। अब भन्नुको मतलब एउटा पहिला के रहेछ, सिम्पल ट्री रहेछ, त्यो चाहिँ भाँचियो छ। पहिले हेरौँ है, भाँचिनुभन्दा अगाडि एक्स छ भनेर सपोज गरेका छौँ होइन, अनि त्यो पछिको एक्स माइनस डिसी छ भनेको छौँ, अनि तिनीहरूको डिस्टेन्स दिएको छ, त्यसैले यसरी बनाउनु पर्यो। फिगर नबनाउनु चाहिँ क्वेसन क्लियर हुन्न, त्यसैले यसरी फिगर बनाउनु पर्छ होइन। अनि त्यो मानौ भने त आफैले जसरी लेख्दा पनि हुन्छ। अनि त्यो भइसकेपछि क्वेसनले के सोधेको छ त्यसको रिलेसन अनुसार चाहिँ हामीले के गर्नुपर्छ, हेर्नुपर्छ है त। अब यहाँनिर यो भइसकेपछि क्वेसनले यहाँनिर सी नम्बरकोमा हेर्दाखेरि के भनेको छ, find the length of the broken part of the trees भनेको हो। त्यसैले यो राम्रोसँग क्वेसन पढेर मात्रै पहिला हामीले एजम्पसन गर्नुपर्छ। अब यसमा हेर्दाखेरि चाहिँ के छ भनेपछि जुन यही ट्रायङ्गलमा हेर्दाखेरि यो के हुन्छ, भाँचिया पार्ट हुन्छ नि त होइन, यसैको लेन्थ कति होला भनेर सोधेको थिएँ, यही हो लेन्थ फाइन्ड आउट गर्नुपर्ने। अब यो भइसकेपछि यो रेफरेन्स एङ्गल भयो, सन्दर्भ कोण यो भयो भने अब यसको अपोजिट यो पी हुन्छ कि हुँदैन, हुन्छ। अनि यो त हाइपोटेनिस हुन्छ, अनि फेरि यो के हुन्छ, बेस हुन्छ। अहिले यो दिया छैन हामीलाई, त्यसैले एक्स माइनस डिसी लेखेको छु नि त मैले होइन। हो, अब यो दिया छैन भने यसको रिलेसनै ल्याउन परेन। अब ल्याउन पर्यो यहाँ चाहिँ त्यो छुट्टिएको पार्ट भने त यो हो। अब यसको र बीको र एचको रिलेसन आउने भने ट्रिग्नोमेट्रिक रेसियो भने के हो, कस हो नि त। भनेपछि अब सबैले पहिला 10 लगाइरहे 10 लगाइरहे जस्तो हुन्छ, 10 10 भएपछि 10 हुन्छ त्यो चाहिँ होइन, मिस्टेक हुन्छ है। त्यही भएर चाहिँ यसरी सम्झिनु पऱ्यो कुन सोधेको त्यही तरिकाले हामीले ट्रिग्नोमेट्रिक भ्यालु पनि अब थाहा पाउनुपर्छ कि होइन, कुन लाउँदाखेरि चाहिँ आन्सर आउँछ भन्ने कुरा। अनि यो गर्दाखेरि चाहिँ यहाँनिर cos theta is equal to AB by BC हुने भयो। अब बी बाई एच हुन्छ नि त होइन, अब सम्झिने आइडिया पनि थाहा छ।
अब त्यो पोखराको बस पार्कमा अब यो हरिया हरिया बस भन्ने थियो, अब पण्डित बद्री प्रसाद भन्ने पनि थियो होइन, पण्डित बद्री प्रसाद हरि हरि बोल। अब यस्तो यसलाई ठ्याक्कै सबै यिनी पछि कसमा जान्छन्, अपनमा जान्छन् है, त्यो हो फेरि यिनी सबै कसमा जान्छन्, अपनमा। पण्डित बद्री प्रसाद हरि हरि बोल भन्ने। अनि त्यो भइसकेपछि साइन कस टेन को जुन कसरी हुन्छ भन्ने कुरा चाहिँ ट्याक्कै आइहाल्छ होइन। अब यो भइसकेपछि फेरि अब कसको फर्मुला लगाउनु पर्यो, कस 30 दिएको छ, कस 30 भने कति हुन्छ, √3/2 हुन्छ होइन। अनि यसमा फेरि यो √3 √3 क्यान्सल आउट हुने भयो। अब यो एसी यता मल्टिप्लाई हुन जान्छ होइन, यो √3 divide by 2 is equal to 9 √3 भन्ने छ, डिभाइड बाई कति एसी छ नि त होइन, एसीको भ्यालु फाइन्ड आउट गर्ने हामीलाई, यो क्यान्सल आउट हुन्छ। अब यो ए यता उता मल्टिप्लाई हुन जान्छ, AC is equal to 2 9 जा कति हुन्छ 18। त्यसैले एसीको भ्यालु कति रहेछ 18 मिटर रहेछ है त। भाँचिया पार्ट कति रहेछ 18। सेम वेमा यदि त्यो लेन्थ सेम भयो भने कति होला भनेको छ। If the length of remaining part of tree after broken is also 9 under root 3 meter, what angle will the top of tree make with the ground भनेर सोधेको क्वेसनले। अब यसमा हेर्दाखेरि चाहिँ के हुन्छ त भनेपछि यस्तो प्रकारको छ, यो भाँचिसकेपछि बच्या यो पार्ट छ नि, यो पनि 9 अन्डर रुट कति 3 भएपछि, 3 भएपछि फेरि if the length of remaining part of the tree after broken is also 9 under root 3 meter, then यसको यसले एङ्गल कति बनाउला भनेर सोधेको छ यसरी हैन। If the length of the remaining part of the after broken, what will be the top of the tree, what angle will the top of tree make with ground? अब यो टुप्पोले चाहिँ कति बनाउला भनेर सोधेको छ हैन। टुप्पोले बनाउने यही त हो। अब यो के होला त, यहाँ कति आयो, यस्तो गर्दाखेरि चाहिँ यहाँनिर फिगर कस्तो थियो, यस्तो प्रकारको, यो 9 अन्डर 3 भयो अरे, बेस पहिले छ 9 अन्डर रुट 3, अनि फेरि यतातिर कति छ 18 छ नि त हैन। भनेपछि यो एङ्गल कति बनाउला भनेको छ यसले। अब हेरौँ त यो के भयो, सेम भने यो छ र यो सेम छ, यहाँ यो सेम भने पी हो, यसलाई एङ्गल यदि हामीले रेफरेन्स एङ्गल मान्ने हो भने यो भने के हो, बी हो। पी र बी सेम हुने बित्तिकै अब त्यसमा कुनमा आउँछ त भनेपछि त्यो पी र बी 1 हुन पर्यो। That means यो त सबै रेसियोकै छ, 1 छ, त्यो भने 10 हुन्छ। त्यसैले 10 1 भने कति हुन्छ, tan theta is equal to 1 गर्न पर्यो। टेन थिटा 1 हुने कन्डिसन कसमा त 45, त्यसैले यसमा चाहिँ कस थिटा छ हैन, यसको भ्यालु चाहिँ कति आउँछ 45 डिग्री भएपछि हुन्छ है त। यसको भ्यालु चाहिँ हुन्छ 45 डिग्री भएपछि यहाँ चाहिँ टेन थिटा, अब प्रायमा चाहिँ टेन थिटा लाग्छ हैन, कुनै कुनै अवस्थामा चाहिँ नलाग्न सक्छ। Under root 3 divide by 9 under root 3, यसको भ्यालु 1 आउँछ। त्यो 1 आइसकेपछि फेरि थिटाको भ्यालु कति आउँछ 45 डिग्री है त। यसरी हुन्छ। अब बागमती प्रोभिन्समा सोधिएको क्वेसन छ। अब यसमा पनि एङ्गल अफ डिप्रेसनलाई डिफाइन गर्ने सोधिरहेको छ हैन। Find the value of AE, easy छ। अब यही वेमा चाहिँ सबै प्रोभिन्सको पनि यही तरिकाले छ है त। अब थोरै कन्सेप्चुअल क्वेसन चाहिँ हुन्छ। यो मधेस कोशी प्रोभिन्स र मधेस प्रोभिन्सको चाहिँ एउटा उस्तो उस्तै नै छ हैन। कोशी प्रोभिन्समा चाहिँ क्वेसन अलिक फरक छ। यसमा थोरै फरक के देखा भनेपछि सर्कुलर तरिकाको दिएको छ कि यसमा चाहिँ हैन, ग्राउन्ड दिएको छ, त्यति मात्रै फरक हो। अब यसमा भनेको छ a pole of 14 feet height भएको एउटा पोल छ अरे, अनि एउटा सर्कुलर ग्राउन्ड छ। अब यदि पोलको जुन हाइट छ त्यो 14 फिट र त्यसको जुन सर्कुलर जुन ग्राउन्ड छ त्यसको सर्कमफ्रेन्स 88 फिट दिएको छ भनेपछि यसमा फट छ सबै मङ्गलले यहाँ मङ्गलै बनाइदिएछ हैन।
यो सबै फिट हो है। मङ्गलमा अब टाइप गरे भएर त्यो सबैमा फटफट यो के केकोमा त सबै हटाएको छ होइन, त्यो हो है त। अब यसमा चाहिँ के हुन्छ भनेपछि यस्तो प्रकारको सोधेको छ, what is the angle called made by line of, यो थाहा भइहाल्छ सबैलाई होइन। Find the radius of the ground भनेको छ, एकदम इजी। यो सानो क्वेसन अब 8 क्लासमा सोधे जस्तो क्वेसन सोधेको छ, त्यो गरेपछि 1 मार्क्स आउँछ होइन 8 क्लास गरेपछि। अब यहाँनिर यो रेडियस चाहिँ थाहा छैन हामीलाई, त्यसैले रेडियसलाई पहिले सपोज गर्दाखेरि एक्स सपोज गर्ने, अब आर सपोज गर्न पनि पाइयो, आफ्नो आफ्नो हुन्छ होइन। दुईवटा रोप छन् भने नि त, एउटा रोप यो भयो, एउटा रोप यतातिर छ, यो सर्कुलर के हो त ग्राउन्ड हो। अनि यो भइसकेपछि फेरि यसमा सर्कमफ्रेन्स त हामीलाई थाहा छ, सी is equal to के हुन्छ, 2 पाई आर हुन्छ नि त होइन। सानो क्लासदेखि पढ्दै आर भने के हो, रेडियस हो, पाई भने त हामीलाई थाहा छ, पाई भने के हो त कन्सटेन्ट 22/7 हुन्छ नि त होइन। आर्किमिडिज अब भन्ने वैज्ञानिकले पत्ता लगाएको क्या। अब यसमा के हुन्छ भनेपछि सीको कति दिएको छ, 88 दिएको छ, is equal to 2 times 22 divide by 7 times R भने आर छ, यसलाई एक्स सपोज गरौँ, एक्स हामी सपोज गरिसकेका छौँ पहिला, एक्स भयो। अब यो 22 र 2ले मल्टिप्लाई गर्ने भने कति हुन्छ, 44, 44 2 जा कति हुन्छ, 88। अब यहाँनिर एक्सको भ्यालु फाइन्ड आउट गर्नका लागि 7लाई यतातिर मल्टिप्लाई गर्न लगाउनु पऱ्यो, 2 7 जा कति हुन्छ, 14। त्यसले एक्सको भ्यालु कति आउँछ, 14 आउँछ है त। त्यही नै हो। अब यसमा चाहिँ सबै यसमा लेखिया त्यही नै हो होइन। अब यो भइसकेपछि फेरि find the angle formed by the rope with the ground भनेको छ। अब यो रोप यस्तो प्रकारको जुन छ, यो रोपले कति एङ्गल बनाउला भनेको छ होइन। हामीले यहाँ थिटा चाहिँ लेखेका छैनौँ होइन, त्यो थिटा मानेका छौँ। अब यो भइसकेपछि फेरि यसमा कति होला त भनेको छ। यसका लागि सम्झिनु पर्यो कि हामीले यसले रेडियस ल्यायौँ नि त, यस्तो प्रकारको जुन छ यो हेर्दाखेरि यहाँसम्मको त रेडियस are आइसक्यो, अनि यो आर आइसकेपछि कति आयो त, यो 14 आयो। तर फेरि यो जुन छ यो पनि कति छ, 14 छ। भनेपछि यदि यो एङ्गललाई रेफरेन्स एङ्गल सपोज गर्ने हो भने यो आर फेरि यता पनि आर उत्तिकै हुन्छ नि त, किनकि बिचमा त्यो खम्बा गाएर भनेको छ क्वेसनले हो। त्यसैले यो र यो के र यो भनेपछि बेस र पर्पेन्डिकुलर, बेस के भयो त सेम भयो, बेस र पर्पेन्डिकुलर सेम भए भनेपछि बेस र पर्पेन्डिकुलरको रिलेसन आउने भने टेन थिटा हो। त्यसैले टेन थिटाको भ्यालु 1 कहिले हुन्छ, 45 डिग्री हुँदाखेरि होइन। सेम माथिको जस्तै छ। मधेस प्रोभिन्समा सोधिएको क्वेसन हेरौँ अब। अब मधेस प्रोभिन्समा चाहिँ के छ भनेपछि एउटा इलेक्ट्रिक पोल छ, यो चाहिँ फिक्स्ड वायरबाट छ अरे होइन। एउटा पोल भयो, यो फिक्स्ड एउटा वायर छ, यसलाई वायर सपोज गरेको छ होइन। अनि त्यो कति डिस्टेन्स छ भन्ने कुरा यो हामीलाई केही देखाएन यहाँ चाहिँ है। अनि त्यो भइसकेपछि यसको हुने जुन छ कति हाइट छ, 6√3 मिटर भन्ने हाइट छ। एङ्गल कति देखा, थिटा 60 डिग्री दिएको छ। यो भ्यालु सोधेको छ होइन। अब त्यो वायरको लेन्थ कति होला भनेर सोधेको छ। अब लेन्थ हेर्दाखेरि कुन रिलेसनबाट हामीले गर्न सक्दो रहेछौँ भनेपछि यो भने के हुन्छ, पर्पेन्डिकुलर, यो हाइपोटेनियस र बेस। पर्पेन्डिकुलर र हाइपोटेनियसको रिलेसन कबाट आउँछ, त्यो गरेपछि एक्सको भ्यालु आउँछ हो। त्यही अनुसार हामीले पिएच भने कसको भ्यालु हुन्छ भनेपछि साइन थीटाको, त्यसले साइन 60 is equal to अब त्यो हामीले फर्मुला लगायौँ, त्यो लगाउँदाखेरि एक्सको भ्यालु कति आउँछ, 12 आउँछ है त। अनि फेरि how many meters nearer or farther should the supporting wire be fix so that it makes 45 degree. Oops, यहाँ 45 डिग्री है त, यहाँ 45 अनि यहाँ कोटेसन मार्क आएको छ। क्यालकुलेटेड भने अब सुरुमा यदि 45 डिग्री बनाउनु पऱ्यो भने के होला त भन्छ। अब त्यसका लागि त हामीलाई सुरुको चाहियो नि त होइन। सुरुको यहाँदेखि यहाँसम्म कति रहेछ यो फाइन्ड आउट गर्न पऱ्यो। कसरी थाहा हुन्छ, पाइथागोरस थ्योरम युज गर्ने। अब यो पी is equal to के हुन्थ्यो, under root h square minus b square, अनि फेरि बी is equal to के हुन्थ्यो, under root h square minus p square हुन्थ्यो नि त होइन। सेम वेमा अब यसमा पनि के हुन्छ भनेपछि त्यही अहिले चाहिँ केको भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ, बीको है त। त्यो गर्दाखेरि यहाँ 12 एक्सको भ्यालु आइसकेको छ, यो भने यसको होल स्क्वायर गर्न पर्यो। त्यो गर्दाखेरि कति आउँछ, 6 मिटर आउँछ। अब यदि 45 डिग्री भयो भने, यदि 45 डिग्री भयो भने, यो 45 डिग्री भयो भने अब यहाँनिर भनेको छ यो 6 रुट कति छ, 3, अनि यहाँनिर बेस हामीलाई नयाँ चाहिँ थाहा छैन, पुरानो बेस त थाहा फेरि, भन्नुको मतलब पहिलाको सुरुको जुन लेन्थ थियो तिनीहरूको त्यो चाहिँ थाहा छ हैन। अनि फेरि अहिले फेरि नयाँ चाहिँ यदि 45 भएपछि त पक्कै पनि यो त तलतिर आउला नि त हैन। हामी त्यसैले यसलाई चाहिँ ओ ड्यास सपोज गरेका छौँ। यो ओ ड्यास यो त सेम नै हुन्छ हैन, यो मात्र चेन्ज हुने हो नि त, यो हाइट मात्र चेन्ज हुन्छ। त्यसैले यो ओ ड्यास, अब त्यो ओ ड्यास भन्ने छ त्यसलाई चाहिँ सपोज गर्छौँ हैन। अब न्यू डिस्टेन्स चाहिँ ओ ड्यास भन्ने रहेछ अरे, त्यो गर्दाखेरि कति आउँछ भनेपछि यहाँनिर अब 10.39 मिटर आउँछ है त। अब यो गर्दाखेरि आउने भयो कति भनेपछि 10.39 मिटर आउँछ। अब फेरि हामीलाई हेर्दाखेरि यहाँनिर यो जुन 6 मिटर छ, अब यो आयो त्यति, पहिलो सुरुमा त कति थियो 6 मिटर थियो नि त हैन। अब 6 मिटरदेखि अहिले बढे जस्तो मानिया छ भनेपछि पहिलोभन्दा त थोरै अगाडितिर जानु पर्यो नि त हैन, राख्न पर्यो। कतिले राख्न पर्यो भने चाहिँ त्यसको सब्ट्र्याक्सन गर्ने कति आउँछ भनेपछि यहाँनिर 4.39 मिटर आउँछ। अब टाढा राख्ने कि नजिक राख्ने भन्ने कुरा त पहिले थाहा छ हामीलाई हैन। यहाँ 6 छ, यहाँ बढी छ भने पक्कै के गर्नु पर्ला, टाढा लग्नु पर्यो। कतिले 4.39 मिटर टाढा राख्न पर्यो है त। त्यसैले यसरी चाहिँ लेख्छौँ।